नमस्कार। यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। सुनकोशी नदीमा खसेर बेपत्ता भएको गाडी भेटियो, यात्रुको अवस्था अझै अज्ञात। आबु खैरेनी गाउँपालिका ऐना पहराबाट मर्स्याङदी नदीमा खसेको भारतीय बसलाई शनिबार क्रेनको सहायताले नदीबाट 10 मिटर बाहिर ल्याइयो। मुगलिन नारायणगढ सडक खण्डको घुमाउनेमा बस दुर्घटना हुँदा 10 जना घाइते। धनकुटामा सडकबाट 150 मिटर तल गाडी खस्यो, चालकसहित 10 जना सवार। रामगोपालपुर नगरपालिका 2 का वडाध्यक्ष मुकेश कुमार यादवको सवारी दुर्घटनामा मृत्यु। निर्माणाधीन मुगलिन पोखरा सडक विस्तार योजना अन्तर्गत खरटहरा हटाउन 11 करोड 8 लाख क्षतिपूर्ति रकम वितरण। भारतको बिहारमा 43 जना नेपाली तीर्थयात्री सवार बस दुर्घटना, दर्जनौं घाइते। बस दुर्घटनाका घाइतेको उपचारप्रति भारतीय राज्य मन्त्रीद्वारा सन्तोष व्यक्त। समाचार सविस्तार। शनिबार साँझ सुनकोशी नदीमा खसेर बेपत्ता भएको गाडी आइतबार बिहान 2 बजे भेटिएको छ। खोटाङको हलेसीबाट भक्तपुर जाने क्रममा सिन्धुलीको गोलन्जोर गाउँपालिका 1 कुडुले स्थित मध्य पहाडी लोकमार्गबाट नदीमा खसेको प्रदेश 3 01 023 च 6366 नम्बरको हाइलक्स गाडी भेटिएको हो। सशस्त्र प्रहरीको गोताखोर टोलीले नदीको धमिलो बहावमा डुबेको गाडी जेसिबीको सहायतामा झिकेर नदी किनारमा राखेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख प्रहरी उपरीक्षक गोविन्दराज काफ्लेले जानकारी दिनुभयो। आज बिहान घटनास्थलमा पुग्नुभएका प्रहरी उपरीक्षक काफ्लेका अनुसार गाडी घटनास्थलबाट 50 मिटर तलबाट झिके पनि गाडीमा सवार चालकसहित 3 जना अझै बेपत्ता रहेका छन्। आबु खैरेनी गाउँपालिका 4 स्थित ऐना पोहराबाट मर्स्याङदी नदीमा खसेको भारतीय यात्रुवाहक बसलाई शनिबार क्रेनको सहायताले नदीबाट 10 मिटर बाहिर ल्याइएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 23 मनोकामना गढ भानु तनहुँ र विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट शनिबार सशस्त्र प्रहरी निरीक्षकको कमान्डमा गएको 52 जनाको सुरक्षा फौजले बसलाई पानी बाहिर निकालेको हो। बस निकाल्नको लागि दमौलीबाट प्राइभेट क्रेनको प्रयोग गरिएको थियो। पानीबाट बाहिर निकाले पनि अप्ठ्यारो जमिनका कारण सडकसम्म निकाल्न सकिएको छैन। आइतबार पनि बस निकाल्ने कार्य जारी रहेको छ। शुक्रबार पोखराबाट काठमाडौँ आउँदै गरेको भारतीय यात्रुवाहक बस दुर्घटना हुँदा 27 जनाको मृत्यु र 16 जना घाइते भएका थिए। शनिबार भारतीय एयरफोर्सको जहाजले चितवनबाट शव लिएर स्वदेश फर्किएको छ। घाइतेहरूको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा उपचार भइरहेको छ। मुगलिन नारायणगढ सडक खण्डको घुमाउनेमा बस दुर्घटना हुँदा 10 जना घाइते भएका छन्। महेन्द्रनगरबाट काठमाडौँ आउँदै गरेको सुदूरपश्चिम प्रदेश 02 001 ख 1332 नम्बरको बस आज बिहान 7:15 बजे भरतपुर महानगरपालिका वडा नम्बर 29 घुमाउने भन्ने स्थानमा दुर्घटना भएको हो। बस आफै अनियन्त्रित भई सडकको डिभाइडरमा ठोकिएर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। सडक किनारामा लगाइएको बारले छेकेकाले बस त्रिशुली नदीमा खस्नबाट जोगिएको छ। दुर्घटनामा 10 जना घाइते भएका र उनीहरूलाई उपचारका लागि भरतपुर ल्याइएको जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी भेषराज रिजालले जानकारी दिनुभयो। धनकुटामा सडकबाट 150 मिटर तल गाडी खसेको छ। आइतबार बिहान 2 बजेतिर धनकुटा नगरपालिका वडा नम्बर 6 फोक्लेन टापुमा गाडी दुर्घटना परेको जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रहरी निरीक्षक अनिल कुमार शाहले जानकारी दिनुभयो। सङ्खुवासभा उम्लिङबाट धरान जाँदै गरेको को 1 ज 2137 नम्बरको बोलेरो गाडी सडकबाट अन्दाजी 150 मिटर तल खसेको हो। गाडीमा चालकसहित 10 जना सवार रहेका थिए। त्यसमध्ये 2 जना घाइते रहेको प्रहरी निरीक्षक शाहले जानकारी दिनुभयो। अन्य सामान्य रहेको उहाँले बताउनुभयो। उहाँका अनुसार गाडीको ब्रेक फेल हुँदा सडकबाट खसेको हो। घाइतेलाई उद्धार गरी अस्पताल पठाइएको प्रहरीले जनाएको छ। महोत्तरी जिल्लाको रामगोपालपुर नगरपालिका 2 का वडाध्यक्ष मुकेश कुमार यादवको सवारी दुर्घटनामा मृत्यु भएको छ।
जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक सन्तुलाल प्रसाद जयसवारका अनुसार रामगोपालपुर नगरपालिका 2 का वडाध्यक्ष यादवको मोटरसाइकल दुर्घटनामा आज बिहान मृत्यु भएको हो। जलेश्वर बर्दिवास सडक अन्तर्गत बर्दिवास नगरपालिका 8 स्थित कलभटमा वडाध्यक्ष यादव चढेको लु प्र 01 001 प 6362 नम्बरको मोटरसाइकल दुर्घटना भएको हो। वडाध्यक्ष यादवको शव कलभटसँगै भेटिएको हो। निर्माणाधीन मुगलिन पोखरा सडक विस्तार योजना अन्तर्गत तनहुँको पूर्वी र पश्चिम खण्डमा घर टहरा हटाउन 11 करोड 8 लाख क्षतिपूर्ति रकम वितरण गरिएको छ। गत आर्थिक वर्षमा पूर्वी खण्डमा 5 करोड 20 लाख र पश्चिम खण्डमा 5 करोड 88 लाख क्षतिपूर्ति वितरण गरिएको हो। पूर्वी खण्ड अन्तर्गत तनहुँको जामुनेबाट आबु खैरेनीसम्म 631 घर टहरा हटाइने पूर्वी खण्डका इन्जिनियर विष्णुप्रसाद पाण्डेले जानकारी दिनुभयो। गत आर्थिक वर्षमा क्षतिपूर्तिका लागि 8 करोड बजेट विनियोजन भएको थियो। यस खण्ड अन्तर्गत ब्यास नगरपालिका, बन्दीपुर गाउँपालिका, आबु खैरेनी गाउँपालिका र म्याग्दे गाउँपालिका पर्दछन्। बन्दीपुरको डुम्रे बजार र दमौली बजारमा केही घर टहरा भत्काउन ढिलाइ भएको इन्जिनियर पाण्डेले बताउनुभयो। पश्चिम खण्ड अन्तर्गत जामुनेबाट पोखराको सेतीपुलसम्म 549 घर टहरा भत्काइने पश्चिम खण्डका इन्जिनियर नारायण प्रसाद पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार गत आर्थिक वर्षमा यस खण्डमा क्षतिपूर्ति बापत 5 करोड 90 लाख विनियोजन भएकामा 5 करोड 88 लाख वितरण गरिएको छ। भारत बिहारको समस्तीपुर जिल्लामा नेपालीहरू सवार बस दुर्घटना भएको छ। दुर्घटनामा कम्तीमा 30 भन्दा बढी घाइते भएका छन्। 43 जना सवार ना 7 ख 6446 नम्बरको उक्त बसलाई शनिबार राति पछाडिबाट एक ट्रकले ठक्कर दिएको र अनियन्त्रित भएर पल्टिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतका विभिन्न अनलाइनहरूले लेखेका समाचार अनुसार दुर्घटनामा 3 दर्जन यात्री घाइते भएका छन्। एक किशोरसहित 5 जनाको अवस्था गम्भीर रहेको छ। घाइतेहरूको उपचार मुसरी घरारी अस्पताल र निजी क्लिनिकहरूमा भइरहेको छ। सडक किनारामा पल्टिएको बसलाई क्रेनको सहायताले उठाइएको छ। ठक्कर दिने ट्रकलाई नियन्त्रणमा लिएर दुर्घटनाबारे अनुसन्धान भइरहेको भारतीय प्रहरीले जनाएको छ। एसएसपी सञ्जय पाण्डेका अनुसार घाइतेहरू नेपालको बारा जिल्ला निवासी रहेका छन्। उनीहरू जल चढाउनका लागि झारखण्डको देवघर तीर्थका लागि जाँदै गर्दा दुर्घटनामा परेको बताइएको छ। भारत सरकारकी युवा तथा खेलकुद राज्यमन्त्री रक्षा निखिल खड्सेले मर्स्याङ्दी नदी किनारामा भएको भारतीय पर्यटक सवार बस दुर्घटनाका घाइतेहरूको उपचारप्रति सन्तोष व्यक्त गर्नुभएको छ। शुक्रबार बिहान करिब 11:30 बजे भारतीय पर्यटक सवार बस सडकमा अनियन्त्रित भई मर्स्याङ्दी नदी किनारामा दुर्घटना भएको थियो। दुर्घटनामा परी 27 जनाको मृत्यु भएको थियो भने 16 जना घाइते भएका थिए। घाइते सबैको शिक्षण अस्पताल महाराजगञ्जमा उपचार भइरहेको छ। सो घटनापछि शनिबार नेपाल आउनुभएको भारतीय राज्यमन्त्री खड्सेले शिक्षण अस्पताल पुगेर घाइतेहरूको अवस्थाका बारेमा जानकारी लिनुभएको छ। त्यसपछि उहाँ सिंहदरबार स्थित गृह मन्त्रालयमा पुग्नु भएको थियो। गृहमन्त्री रमेश लेखकसँग भेटमा राज्यमन्त्री खड्सेले दुर्घटनापछि लगत्तै उद्धार हुन सकेको भन्दै उहाँले सन्तोष व्यक्त गर्नुभएको हो। हवस् त, यो भिडियोमा यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।